हामी चाहिँ अस्तिको क्लासमा चाहिँ transformation of product into sum or difference चाहिँ कुरा त्यसको नम्बर चाहिँ सबै हिसाबहरू सोल्भ गरेछौँ। यो क्लासमा हामीहरू चाहिँ अब transformation of sum or difference into product चाहिँ कुरा गर्छौँ। तपाईँहरूको त्यो transformation of product into sum or डिफरेन्सको चाहिँ गर्नुहोला। प्रब्लम आएमा हामीहरूको वाट्सएप नम्बर चाहिँ तपाईँहरू प्रब्लम सेन्ड गर्नुहोला, हामी छिटोभन्दा छिटो चाहिँ त्यसको सोल्भ गरेर चाहिँ तपाईँनिर त्यो पठाइदिन्छौँ। तपाईँहरू आज हामीहरूको च्याप्टर रहेको छ transformation of sum or difference into product. यसको चाहिँ हामी सबैभन्दा पहिला यसको ट्रिग्नोमेट्री पढ्नुभन्दा पहिला सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ चाहिँ फर्मुला। ट्रिग्नोमेट्रीको मेन कन्सेप्ट चाहिँ फर्मुला हो। त्यसैले तपाईँहरू फर्मुला चाहिँ राम्ररी बुझ्नुहोला। फर्मुला बुझ्नुभयो भने सबै हिसाब इजिली गर्न सक्नुहुन्छ। त्यसैले म फर्मुला लेखिदिँदैछु। ट्रिग्नोमेट्रीको मेन कन्सेप्ट चाहिँ फर्मुला हो। तपाईँ फर्मुला याद रह्यो भने तपाईँ कुनै पनि हिसाब चाहिँ सजिलै गर्न सक्नुहुन्छ। सो फर्मुला याद गर्नुहोला। Sine C plus sine D, त्यसको फर्मुला हेर्नुहोला, 2 sine C plus D by 2 into cos C minus D by 2। अब हेर्नुहोला, sine C minus sine D, यसको हुन्छ 2 cos C plus D by 2 into sine C minus D by 2। हेर्नु होला, अब cos C plus cos D को हुन्छ 2 cos C plus D by 2 into cos C minus D by 2। अब मेन बुझ्नुपर्ने कुरा यसमा धेरै स्टुडेन्टहरू चाहिँ मिस्टेक गर्ने गर्छन्। तपाईँहरू यो फर्मुला राम्ररी हेर्नु होला, cos C minus cos D को त्यसको हुन्छ, हेर्नु होला पहिला राम्ररी, 2 sin C plus D by 2 into, यहाँ फेरि हेर्नु होला, यहाँ sin D पहिला आउँछ, D यहाँ C थियो यहाँ D, त्यसमा पहिला D minus C by 2 आउँछ। यो फर्मुला यो त यसमा त कन्फ्युजन आउँदैन। मेनली स्टुडेन्टहरू चाहिँ यसमा कन्फ्युजन हुन्छन् र धेरैभन्दा धेरै रङ गर्ने गर्छन्। त्यसैले तपाईँहरू यो फर्मुला राम्ररी सबै फर्मुला त याद गर्नुपर्छ, तर यसमा ज्यादै कन्सन्ट्रेसन गर्नु होला। अब चाहिँ म यसको चाहिँ रिलेटेड हिसाब गर्न गइरहेछु। तपाईँहरूलाई सबैभन्दा पहिला ट्रिग्नोमेट्रीको हिसाब बनाउनुभन्दा पहिला मेन इम्पोर्टेन्ट फर्मुला याद गर्नुहोला र फर्मुलालाई कसरी सेटअप गर्ने त्यो सिक्नुहोला। मेनली हामी ट्रिग्नोमेट्रीमा पढ्नुभन्दा पहिला सबैभन्दा पहिला फर्मुला याद गरेर त्यसलाई युज कसरी गर्ने यो बुझ्नुपर्छ। हिसाब जस्तो पनि हुनसक्छ, तर मेनली हामीहरूले बुझ्नुपर्ने भनेको फर्मुला कसरी युज गर्ने हो। त्यसैले म एक बाई एक स्टेप बाई स्टेप म बताइरहेछु कसरी युज गर्ने र तपाईँहरू बुझ्नुहोला राम्ररी। म चाहिँ यसबाट गर्दैछु, यो किताबबाट, तपाईँ जुन बुकबाट पनि गर्न सक्नुहुन्छ। Sine 80 degree plus sine 16 degree, यसलाई सी मान्नु, यसलाई डी। त म भर्खर नै फर्मुला लेख्यो साइन सी प्लस साइन डीको। र साइन सी प्लस साइन डीको फर्मुला के हुन्छ, 2 sine C plus D by 2 into cos C minus D by 2। अब यसलाई पनि हेर्नु, यसलाई सी मान्नु, यसलाई डी। त हेर्नु होला, यसलाई सी यसलाई डी, त के हुन्छ फर्मुलामा 2 साइन सीको ठाउँमा के छ 80 डिग्री, 80 लिनु, सीको ठाउँमा सी को ठाउँमा आयो। अब के छ डी, त्यहाँदेखि डी मतलब 16 डिग्री। अब यो डी भयो, म मिटिदिरहेको छु बुझ्नको लागि यसलाई सी मान्नु र यसलाई डी। अब फर्मुलामा के छ 2, 2 लिनु। अब के छ फर्मुलामा कस, अब के कस सी, सी ठाउँमा 80 degree minus D 16 degree by 2। अब यसलाई हेर्नु होला, अब के हुन्छ एड गर्नुहुन्छ भने 96 by 2 into cos यो कति हुन्छ 64, 64 हो, 64 हुन्छ बाई 2। यसलाई सोल्भ गर्नु, डिभाइड गरेर 48 degree into sine 32 degree. अब यो के थियो सममा थियो, अब केमा आयो प्रोडक्टमा। हामीहरूको मेन टपिक के छ transformation of sum or difference into product. र यो सममा थियो, हेर्नु होला मेनली टपिकलाई बुझ्नु, सममा थियो, यो पनि सममा छ, हामीले केमा आयो प्रोडक्टमा। त हामीहरूले भयो यही एक नम्बर क्वेसन थियो, express the following sum or difference into product. अब हामीहरू सममा थियो, प्रोडक्टमा आयो। अब चाहिँ म यसको अर्को गरिदिरहेछु।
यसको एउटा अर्को हिसाब गरिदिरहेको छु, मेन टपिकको रिलेटेड एउटा अझ हिसाब गरिदिरहेको छु। तब प्रुफमा जान्छौँ हामीहरू। एफ नम्बर हेर्नु होला, यसमै एफ नम्बर हो, तपाईँको बुकमा जे पनि नम्बर हुनसक्छ। Sine 3 b plus a minus sine b plus 3a। ठिक छ। अब हेर्नु होला sine 3 b plus a b plus 3। ठिक छ। हेर्नु होला यसलाई अब के मान्नु तपाईँ? सी मान्नु, यसलाई डी। यो के भयो? सी, यो डी। म भर्खर नै भन्यो sine C minus sine डीको formula के छ? 2। यसलाई सी मान्नु, यसलाई डी। त 2 sine C minus D, sine C minus sine डीको formula के छ? 2 cos C plus D by 2 into sine C minus D by 2। त हेर्नु होला यसलाई सी, यसलाई डी। त हेर्नु होला अब 2 फर्मुला 2 cos C, सीको ठाउँमा के छ? 2 cos सीको ठाउँमा छ 3b plus a, यो सीको सी भयो, यसलाई सी प्लस फर्मुलामा छ प्लस, अब डी अनि b plus 3a by 2। अब यसलाई मेटिदिरहेको छु, तपाईँको फर्मुलामा कपीमा नोट गर्नुभएको होला। इन्टु फर्मुलामा के थियो? cos C, C मतलब 3b plus a minus D, D मतलब b plus 3a, अब फर्मुला के थियो? बाई 2। अब हेर्नु होला, सरी यहाँ साइन हुन्छ, फर्मुलामा साइन थियो, साइन फर्मुलामा साइन थियो 2 cos C plus D by 2 into sine C minus D by 2। अब फर्मुलामा यसलाई ब्रेक गर्नु, यसलाई अब सोल्भ गर्नु, 3b plus a plus b plus 3a by 2 into sine 3b plus a minus, यो अब यसलाई गर्नु माइनस, अब प्लस माइनस माइनस, फेरि माइनस आउँछ, माइनस 3a by 2। अब के हुन्छ यसलाई सोल्भ गर्नु, 3b plus 1b यानि कि 4b plus 4a by 2 into sine, यो सब्ट्र्याक्ट गर्नुहुन्छ भने 2b minus 2a आउँछ बाई 2। हेर्नु होला अब यसलाई यसबाट 2 कमन लिनुहुन्छ भने 2 2 जान्छ, यानि कि यसलाई सोल्भ गरिदिनु, डिभाइड गरिदिनु 2ले, अनि 2b plus 2a भइहाल्छ। अब यसलाई गर्नु, अनि साइन बी माइनस, यसमा पनि 2 कमन लिनुहुन्छ, डिभाइड गरिदिनुहुन्छ भने यति आउँछ। हामीहरूको केमा थियो यो डिफ्रेन्समा थियो, डिफ्रेन्समा हामीहरू केमा आयो प्रोडक्टमा, यानि कि हामीहरूको टपिक अनुसार यसमा पनि एक नम्बर थियो, express the following sum of difference into product, यो आयो। अब म चाहिँ 2 नम्बर गइरहेछु यसको गर्न, फाइन्ड the value. म अब फाइन्ड the value 2 number के छ, find the value of A number हेर्नु होला, यसको म यसको ए नम्बर गरिदिरहेछु, बाँकी जी नम्बर गरिदिएछु, जी नम्बर अलिकति ठुलो हेरिरहेछ, तपाईँहरू बाँकी गर्नु होला। Cos 80 degree plus cos 20 degree sin 80 degree minus sin 20 degree। ठिक छ। हेर्नु होला यसलाई के मान्नु, सी, यसलाई डी। त माथिको के भयो, cos C plus cos D को फर्मुला गयो, त फर्मुला के हुन्छ 2 cos C, C को ठाउँमा 80 degree plus 20 cos C plus D by 2 into cos C, C मतलब 80 degree minus D by 2 हुन्छ। अब तलको हेर्नु, यो sin C minus sin D को भयो सी डी, त्यहाँदेखि यसको फर्मुला के हुन्छ 2 cos C Plus d by 2 into sine C minus d by 2। यसको फर्मुला भयो cos C plus cos D by 2 into sine C minus D by 2। अब यसलाई सोल्भ गर्नु, 2 80 degree plus 20 degree यानि कि 100 डिग्री, 100 बाई 2 यानि कि 50 डिग्री इन्टु यो यसको के हुन्छ 60 डिग्री, 60 डिग्री, 60 डिग्री हुन्छ डिभाइड बाई 2 यानि कि 30 डिग्री। यसको हेर्नु होला 2 कस यानि 100 यानि 50 डिग्री, यसको पनि किनभने 100 हुन्छ, 100 by 2 50 degree, cos 50 degree। यसको हेर्नु साइन 30 डिग्री किनभने 80 डिभाइड 80 माइनस 20 अनि 60 degree divide by 2 30 degree। यो क्यान्सल। अब हामी के भयो, यसको भ्यालु त थाहा छ root under 3 by 2, cos 30को तपाईँहरूले भ्यालु त याद छ, स्ट्यान्डर्ड भ्यालु। यसको हुन्छ 1 by 2 root under 3 by 2, यो यानि कि डिभाइडमा चाहिँ माथि जान्छ भने प्रोडक्टमा यस्तो यो 2 2 cancel, root under 3 answer. हामीले यसमा क्वेसन के थियो, फाइन्ड the value. हामीले भ्यालु पत्ता, यसको भ्यालु पत्ता लाग्यो, त्यसले फाइन्ड the value तपाईँ मात्र फर्मुला कसरी सेटअप गर्ने सिक्नु होला र कुनै बुकबाट पनि गर्नु। प्रब्लम आयो भने हामीले वाट्सएप नम्बर छँदैछ, तपाईँहरू प्रब्लम सेन्ड गर्दै राख्नु होला र पुरै भिडियो हेर्नु होला भने, किनभने पुरै भिडियो हेर्नुहुन्छ भने कन्सेप्ट क्लियर हुन्छ। अब हामीहरू प्रुफ द्याटतर्फ लागौँ, जुन धेरै इम्पोर्टेन्ट प्रुफ that, हामीहरू प्रुफ द्याटतर्फ लागिरहेछौँ। 3 नम्बर प्रुफ that, यसको ई नम्बर गरिदिएछु। ई नम्बर अलिकति मलाई तपाईँहरूले झाउ लाग्न सक्छ, त्यसले म ई नम्बर गरिदिरहेछु। Sine 14 divided by cos 14 plus sine 14 कुरो के गर्नु छ अनि कट 59 डिग्री। हेर्नु होला, राम्ररी बुझ्नु होला। यसलाई के मान्नु सी, यसलाई डी। तर हेर्नु होला यसमा एउटा के छ कस, एउटा साइन। त हामीहरूसँग त cos C minus sine डीको त फर्मुला छैन, त दुवैलाई कास्ट रुल तपाईँहरू 9 क्लासमा पढ्नुभएछ, यानि कि त्यसको अनुसार यसलाई साइनमा बनाइदिनु नत्र यसलाई कसमा एउटैमा बनाउनु, किनभने फर्मुला होस् जसको, यसको त फर्मुला छैन। त्यसलाई म यसलाई फर्स्टलाई चेन्ज गरिदिरहेको छु। Sine 90 degree minus 76 degree, अनि यसलाई सब्ट्र्याक्ट गर्नुहुन्छ 40 डिग्री आउँछ, सरी यहाँ कस हुन्छ, सब्ट्र्याक्ट गर्नुहुन्छ त 40 डिग्री आउँछ, किनभने 90 माइनस 76 14 हुन्छ, माइनस साइन 40 डिग्री। यानि कि यसलाई गर्नुभयो cos 90 degree minus 76 degree plus sine, म एलएचएस लिएर गरिरहेको छु, एलएचएसबाट आरएचएस प्रुभ गर्नु छ। साइन 40 डिग्री छ, यसलाई गर्नुहुन्छ भने के आउँछ sine 76 degree minus sine 14 degree divided by sine 76 degree plus sine 40 degree. अब यसलाई के मान्नु सी, यसलाई डी। अब के को फर्मुला भयो sine C minus sine D. त साइन सी माइनस साइन डीको फर्मुला त तपाईँलाई थाहा छ, sine C minus the 2 cos C plus D by 2 into sine C minus D by 2, यो फर्मुला भयो। अब तलको यो के भयो sine C plus sine D. त साइन सी प्लस साइन डीको फर्मुला के भन्छ 2 sine C plus D by 2 into cos C, C मतलब 76 माइनस डी बाई 2। म केही गरेको छुइनँ, मात्र फर्मुलामा सेटअप गरिदिएछु। यो फर्मुला थियो, यसको त formula sine C minus sine डीको त 2 cos C plus D by 2, किनभने यो सी भयो प्लस डी बाई 2, यो sine C minus D by 2 फर्मुलामा मात्र के गरेको छु सेटअप गरिदिएछु। यसको साइन सी प्लस साइन डीको फर्मुला के हुन्छ 2 sine C plus D by 2 into cos C minus D by 2। म केही गरेको छुइनँ एक्स्ट्रा, मात्र फर्मुलामा त्यो राखिदिएछु। यसको के हुन्छ 64 यानि कि 90 degree, 90 degree by 2 अनि 45 डिग्री, अनि कस 45, यो 2 2 त क्यान्सल हुन्छ, 45 degree। यसलाई सब्ट्र्याक्ट गर्नुहुन्छ के आउँछ, यानि कि 62, अब 62 आउँछ। कस यानि कि sine 62 degree 62 divide by 2 गर्नुहुन्छ भने 31 आउँछ, किनभने यो 62 आउँछ डिभाइड बाई 2 31। यसलाई गर्नु अब साइन 45 डिग्री, यसलाई गर्नुहुन्छ भने कस 31 डिग्री। अब तल माथि ठाउँ छैन, म माथि गरिदिरहेको छु। अब हेर्नु होला यसको कस 45 डिग्रीको त स्ट्यान्डर्ड भ्यालु हामीसँग थाहा छ, root under 1 by 2 into sine 31। यसको 1 बाई रुट अन्डर 2 हुन्छ स्ट्यान्डर्ड भ्यालु साइन 40 डिग्रीको इन्टु कस 31। यो क्यान्सल भयो, यो के हुन्छ कट यानि 10 हुन्छ, sine by cos 10 31 degree. अब हामीले कट नै प्रुभ गर्नु छ, त हामीले 10लाई केमा कन्भर्ट गर्नु छ, कटमा। 10लाई केमा, कटमा। हामीले कास्टुलको अनुसार त्यो 9 क्लासमा पढेछौँ, 10 90 डिग्री माइनस 31 गर्छौँ, 59 गर्छौँ, 31 आउँछ। त्यो यो कुन क्वाड्रेन्टमा पर्यो, फर्स्ट पोइन्टमा अल पोजिटिभ हुन्छ, यानि कि यो 19 छ त 90 इन्टु 1 हुन्छ, यानि कि चेन्ज हुन्छ, यानि कट 59 डिग्री, यानि कि हामीको आरएचएस के भयो, प्रुभड भयो। एलएचएस बराबर आरएचएस प्रुभ। अब म चाहिँ यसको अर्को गरिरहेको छु, बाँकी तपाईँहरू गर्नु होला, मात्र फर्मुलामा सेटअप गरेर तपाईँहरू प्रुभ गर्न सक्नुहुन्छ। म जुन जुन हार्ड लागिरहेछ, जुन जुन गर्दै गइरहेको छु, तपाईँहरू गर्दै गर्नु होला। प्रब्लम आयो भने हामीको वाट्सएपमा छँदैछ, तपाईँहरूले यो वाट्सएप नम्बर हामीको तपाईँ त्यसमा प्रब्लम सेन्ड गर्न सक्नुहुन्छ। म चाहिँ कम्प्लेक्स जुन छ जुन गरिदिरहेको छु, बाँकी तपाईँहरू गर्नु होला। यो हामीको ए नम्बर साइन, यो पनि प्रुभ that हो, sine 2A plus sine 5A minus sine A cos A plus cos 2A plus cos 5A बराबर प्रुभ के गर्नु छ, tan 2A prove गर्नु छ। अब हेर्नु होला, राम्ररी हेर्नु होला, यसलाई पनि केही गर्नु छैन, मात्र फर्मुला युज गर्न सिक्नु छ र आफै प्रुभ tan 2A आउँछ। त तपाईँहरू मात्र फर्मुला यो हार्ड नसम्झनु होला, मात्र फर्मुला युज गर्नु छ र हिसाब आफै बन्छ। तपाईँहरू हेर्नु होला म कति सजिलो यसलाई गरिरहेछु। Sine 2A plus sine 5A minus sine A by cos A cos 2A plus cos 5A। अब हेर्नु होला हामीले के ल्याउनु छ, 2A ल्याउनु छ नि, त हामीले 2A लाई नयुज गर्नु, किनभने 2A त हामीले चाहियो, त 2A लाई छाडिदिनु। साइन 2A र यसलाई C र यसलाई D मान्नुपर्छ। अहिले एक स्टेप पछि गर्छु म, हेर्नु होला यसलाई पनि मिलाइदिरहेछु। यसलाई cos 2A को हो, यसलाई त cos 2A राख्नु छ, त्यो cos 2A त ल्याउनु छ त 2A लाई युज नगर्नु। अब cos 5A minus plus cos 5A यो दुवैलाई युज गर्नु र यो दुवैलाई युज गर्नु, किनभने यसलाई फर्मुलामा ल्याउनु छ, यानि tan 2A ल्याउनु छ, 2A लाई युज नगर्नु। यसलाई C मान्नु, यसलाई D, यसलाई C मान्नु, यसलाई D, यसलाई छाडिदिनु। त्यस्तै sine 2A plus by plus यसको के हुन्छ, sine C minus sine D, त 2 cos यानि कि 2 sine C minus sine 2 cos C, C यानि कि 5A plus 2A by 2 into sine C, C मतलब 5A minus 2A, यानि 2A होइन ए हो, यहाँ सरी ए छ, यहाँ ए डी ए छ, यो 5A plus C plus D by 2 into sine C minus D and D मतलब ए बाई 2। हामीको म केही गरेको छुइनँ, यो sine C minus sine D त 2 cos C plus D by 2 into cos sine C minus D by 2। अब हेर्नु होला यसलाई cos 2A यस्तै रहिहाल्यो। अब हेर्नु होला cos यसलाई के मान्नु, C plus D, त 2 cos C, C मतलब ए, plus 5a by 2 यानि कि d by 2 into cos c, c मतलब a 5 by 2 cos c minus d by 2 आयो। अब हेर्नु होला sin 2a plus 2 अनि के भयो 5 5 1 6 6 यानि कि 3 6 बाई 2 यानि 3a into यो sin 2a। अब यसमा हेर्नु होला cos 2a plus 2 यो के भइहाल्छ cos 3a, यसलाई के आउँछ cos minus 2a। म अघि धेरै दिनदेखि चर्चा गर्दै आइरहेको छु, कसमा माइनस हुन्छ तर केही फरक पर्दैन, कसै थिटा हुन्छ। यसमा पनि sin 2a common आउँछ, त्यहाँदेखि 1 प्लस 2 cos 3a हुन्छ, यसमा cos 2a 1। अब हेर्नुलाई यो माइनसले केही फरक पर्छ, यो माइनस निकाल्नुहुन्छ भने कसै थिटा नि आउँछ, अनि cos 2a आउँछ, र cos 2a लाई कमन लिलियो, यो 1, यो माइनसले केही गर्दैन, यो माइनस यानि निकाल्नुहुन्छ त त्यतिकै आउँछ cos 2a आउँछ। अब त्यसलाई म फर्स्ट एक स्टेप गरिदिइरहेको छु, तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। cos 2a plus 2 cos 3a into cos 2a हुन्छ। अब तल स्पेस छैन, म माथि गरिरहेको छु। अब हेर्नु होला यसमा के कमन आउँछ, तलमा माथिमा त कमन लिइसकेको छौँ, sin 2a 1 plus 2 cos 3a। अब तल के कमन छ, cos 2a common छ, त cos 2a 1 plus 2 cos 3a 3a। अब हामीले यो क्यान्सल भयो अनि sin by cos अनि tan 2a prove भयो, हामी RHS prove भयो। यसमा केही हार्ड थियो तपाईँ भन्नु होला, हामीहरू मात्र यसलाई फर्मुलामा सेटअप गर्न सिक्यो र एन्सर आफै आइसक्यो। अब अगाडि म गरिरहेको छु, तपाईँहरू यस्तै बुझ्नु होला, ट्रिग्नोमेट्रिक हार्ड होइन, तपाईँ मात्र फर्मुला याद गर्नु र त्यसलाई सोल्भ कसरी, त्यो सेटअप कसरी गर्ने त्यो मात्र सिक्नु, हिसाब चाहिँ आफै बन्छ। तपाईँलाई हार्ड लिनु छैन, यसलाई मात्र फर्मुला याद गर्नु छ। सुबह उठेर डेली बाई डेली 5-10 वटा फर्मुला एकचोटि हेर्नु होला, तब गर्नु होला, तब हिसाब कुनै पनि हिसाब सजिलोसँग गर्न सकिन्छ। म चाहिँ यसको अलिअलि कम्प्लेक्स हेरेर गर्दै गइरहेछु, तपाईँहरू गर्दै राख्नु होला। प्रब्लम आयो भने हामीको वाट्सएप नम्बरमा सेन्ड गर्दै राख्नु होला, हामी गरेर छिटोभन्दा छिटो सेन्ड गर्ने कोसिस गर्छौँ। Sin 3 theta plus sin 5 theta minus sin 7 theta cos theta minus cos 3 theta minus cos 5 theta plus cos 7 theta is equal to cot 2 theta। राम्ररी बुझ्नु होला, हामीले के ल्याउनु छ cot 2 theta। त हेर्नु होला तपाईँहरू 7 प्लस यो 8 हुन्छ, यो पनि 5 3 8 हुन्छ। यस्तो जोडी मिलाउनु पर्छ नि जुन बराबर आओस्। जस्तैमा यो sin theta plus 7 के हुन्छ 8 हुन्छ, यो 5 3 8 हुन्छ। अब यो यसमा हेर्नु थिटा प्लस 7 8 हुन्छ, यो 3 र 5 8 हुन्छ, यानि कि यस्तो मिलाउनु पर्छ यो बराबर आओस्। त्यसमा पनि बराबर आइरहेछ, त्यसैले यो यस्तो यो फर्मुलामा नलगेर यसलाई यसनिर राख्नु र यसलाई यो दुवैलाई एकतर्फ, किनभने त्यस्तो इजी हुन्छ। यसले यससँग माइनस प्लसमा अलिकति हार्ड हुनसक्छ, त्यसले यस्तो म गरिदिएको छु, यसलाई यसनिर र यसलाई यस नजिक। अब तब गर्दाखेरि माइनस प्लसको धेरै टेन्सन आउँदैन। अब हेर्नु होला म LHS लिएर गरिरहेछु। Sin theta minus sin 3 theta plus sin 5 theta minus sin 7 theta cos theta cos 3 theta minus cos 5 theta plus cos 7 theta। म केही गरेको छुइनँ, मात्रै हिसाब सारेको छु। हेर्नु होला अब यो 8 यो 8 गरिरहेको थियो, यो 8 नजिक, किनभने यो 8 हुन्छ दुवै, त sin theta minus sin 7 theta। अब हेर्नु होला यसबाट माइनस कमन लिँदाखेरि यो माइनस कमन लिँदा दुवैले एक गरिरहेको छु, किनभने दुवैलाई फर्मुलामा लगाउनु छ। Sin 3 theta minus sin 5 theta, ठिक छ।
साइन थिटा माइनस यस्तो। अब यो ठिक छ। यसमा हेर्नु, यसमा पनि त्यसै गर्नु, यो दुवैलाई एक नजिक गर्नु किनभने यो फर्मुलामा जान्छ, यो किनभने 8 हुन्छ। अब यसमा पनि माइनस कमन लिनु, कस 3 थीटा, यो माइनस माइनस अब प्लस भइहाल्छ किनभने माइनस कमन लिइसकेको छौँ, कस 5 थीटा। अब हेर्नु होला यो दुवैलाई फर्मुला लाग्नु के हो, यो साइन सी यो डी, र साइन सी माइनस साइन डीको के हुन्छ 2 cos C plus D by 2 into sine C minus D by 2, यो माइनस छ माइनस राख्नु। अब के हुन्छ साइन यसलाई सी यसलाई डी, त के हुन्छ 2 साइन त 2 कस फर्मुलामा छ 2 कस सी, सी यसलाई मान्नु यसलाई डी, त्यहाँदेखि साइन सी माइनस साइन डीको फर्मुला के हुन्छ त 2 cos C plus D by 2 into sine, अब के हुन्छ 3 थीटा अनि sine C minus D by 2, हेर्नु होला डिभाइड बाई 2। अब तललाई त्यस्तै गर्नु, यसलाई सी यसलाई डी, त कस सी प्लस डीको फर्मुला के हुन्छ त 2 cos C plus D by 2 into cos C minus D by 2, यानि कि यसलाई के गर्यो सी यसलाई डी, त 2 cos C plus D by 2 into cos C minus D by 2। अब यसलाई हेर्नु होला, माइनस छ त माइनस 2, ठिक छ, यो माइनस ठिक छ। यसलाई के गर्नु cos C plus cos डीको फर्मुलामा तुर्नु यसलाई पनि, त 2 cos C plus D by 2 into cos C minus D by 2। हेर्नु होला म केही एक्स्ट्रा कुरा गरेको छुइनँ, म मात्र यसलाई के फर्मुलामा यसको फर्मुलामा हालिदिएछु, यसलाई सी यसलाई डी गरेर, त 2 sine C minus sine D 2 cos C plus D by 2 into sine C minus D by 2, यसलाई पनि 2 cos C plus D by 2 into sine C minus D by 2। अब त्यस्तै यसलाई पनि फर्मुला हाल्दैछु र यसलाई अब म एक्स्ट्रा कुरा केही गरेको छुइनँ। अब हेर्नु होला यसलाई म मात्र सोल्भ गरेको छु। अब के हुन्छ 7 7 1 8 भइहाल्छ, त 8 थीटा त 8 बाई 2 4 थीटा भइहाल्छ, डिभाइड गरिदियो 2ले। यसको हुन्छ के साइन अनि डिभाइड गर्नुहुन्छ माइनस 3 हुन्छ किनभने माइनस 6 हुन्छ, divide by 2 minus 3 divide यानि कि 2 5 3 8 अनि 8 यानि कि 8 हुन्छ अनि 4 भइहाल्छ, 4 थीटा। यसले गर्नुहुन्छ भने माइनस आइहाल्छ, माइनस 3 अनि यसलाई डिभाइड गर्नुहुन्छ के आउँछ माइनस 2 आउँछ, त्यहाँदेखि माइनस थीटा आयो। अब तलवाला गर्नु त्यस्तै 7 अनि 8 कस 4, यसले गर्नुहुन्छ भने कस माइनस 3 आउँछ, यसले गर्नुहुन्छ भने 2 कस 4 थीटा, यसले गर्नुहुन्छ भने कस माइनस थीटा आउँछ, किनभने माइनस 2 थीटा आउँछ, divide by 2 minus theta. अब तल स्पेस छैन, म माथि गइरहेको छु मिटेर, हेर्नु होला राम्ररी राम्ररी बुझ्नु होला, यस्तो हिसाब चाहिँ सोध्ने गर्छ। अब हेर्नु होला 2 कस 4 थीटा, अब यसलाई माइनस गर्नुहुन्छ भने त्यो माइनस बाहिर आइहाल्छ, माइनस माइनस साइन, किनभने माइनस साइनमा माइनस थीटा हुन्छ भने माइनस साइन थीटा हुन्छ, माइनस साइन थीटा। त त्यस्तै यो माइनस आउँछ त यसलाई माइनस गरिदिन्छ, त्यहाँदेखि 2 कस 4 थीटा, यो यसबाट जुन माइनस आउँछ त्यो म अगाडि राखिदिएछु, अनि साइन के आउँछ 3 थीटा। यसमा हेर्नु होला माइनस 2, त यो माइनस माइनस कमान हुन्छ त माइनस माइनस के गरिदिन्छ प्लस, किनभने यसबाट एउटा माइनस बाहिर आउँछ, किनभने साइनमा साइन थीटा छ भने यानि कि माइनस साइन थीटा आउँछ, साइन थीटा यो माइनस माइनस के यसलाई यो माइनसलाई के गरिदिन्छ प्लस, त म प्लस डाइरेक्ट गरिदिँदैछु, यानि कि 2 cos 4 theta into sine theta. अब यसमा पनि लिनु होला, यसमा के कमन छ, यो त माइनस कसमा यस्तो माइनस रहन्छ त फरक पर्छ, यानि कसै थीटा नि हुन्छ, यो त माइनस आउँदैन, यसमा त यो माइनसले केही फरक पर्दैन, त 2 cos 4 theta into cos 3 theta, यहाँ के छ माइनस माइनस राख्नु, यो माइनसले केही फरक पर्दैन, म अघि नै भने कसमा केही फरक पर्दैन, यानि 2 cos 4 theta into cos theta। अब हेर्नु होला यसमा कमन के छ cos 4 theta, 2 cos 4 theta, 2 cos 4 theta common लिनु। यसमा माइनस के बाँच्यो minus sine 3 theta, common के छ माइनस, यानि कि 2 cos 4 theta common आइसक्यो, अनि minus sine 3 theta plus sine theta by 2 cos 4 theta, यानि कि यसमा के कमन भएको छ cos 3 theta, यो 2 cos 4 आयो, यसमा पनि माइनस 2, यो 2 त कमन आइसकेको छ, अनि cos 3 theta यसमा cos theta भएको छ, यो क्यान्सल। अब हेर्नु होला यो त पनि फर्मुलामा जान्छ, यसलाई पनि फर्मुलामा लगाउनु छ हामीहरूलाई, त्यसलाई के गर्नु फर्मुलामा लगाउनु छ टेन थिटा, यो साइन 3 थीटा, यो साइन प्लसलाई म अघि गरेको छु। एकछिन हेर्नु होला, यो माइनस हामीले माइनस यसबाट कमन लिनु, यानि कि साइन 3 थीटा माइनस यो थीटा भइहाल्छ। अब हेर्नु होला यो cos 3 theta minus cos theta छ। अब फर्मुलामा ब्रेक गर्नु, यो sine C minus sine D त के हुन्छ 2 sine C minus sine D को फर्मुला हुन्छ 2 cos C plus D by 2 into cos C minus cos D by 2 into sine C minus D by 2। यसलाई हेर्नु होला, यसलाई सी गर्नु, यसलाई D, त 2 cos C plus D by 2 into cos, हेर्नु होला यहाँ cos C minus cos D को फर्मुला हेर्नु होला, पहिला राम्ररी बुझ्नु होला। म त्यहीँ गल्ती गरिरहेको थियो। cos C minus cos D को फर्मुला हेर्नु होला, 2 साइनमा नि फर्मुला हुन्छ यसको, 2 sin C plus D by 2 into sin D minus C by 2। हेर्नु होला त यसको फर्मुला के छ sin C plus D by 2। म अघि नै भन्नु त्यो फर्मुला लेख्दाखेरि कसको फर्मुला यो धेरै मिस्टेक गर्न सक्नुहुन्छ तपाईँ। यसको फर्मुला हुन्छ 2 sin C plus D by 2 into sin D आउँछ, पहिला के आउँछ डी, यसलाई के गर्नु डी गर्नु, अनि 2 साइन सीमा के छ 3 theta plus theta by 2 into sine D, D मतलब theta, theta 3 theta by 2, अनि डी भयो यो सी, यानि D minus C by 2। अब म माथि गरिरहेको छु, तल हेर्न सक्दिनँ, यो बुझ्नु होला, धेरै यो इम्पोर्टेन्ट क्वेसन छ, तपाईँ धेरै गल्ती गर्न सक्नुहुन्छ यसमा। तब के आउँछ 2 2 अनि के भइहाल्छ यो के हुन्छ अनि 4, अनि यो के हुन्छ 4, त 4 डिभाइड गर्नु त 2 cos 2 theta, यो sin theta, किनभने यो 2 थीटा हुन्छ डिभाइड बाई 2 अनि थीटा। यसलाई हेर्नु होला, यो के भइहाल्छ डिभाइड गर्नु त sin 2 theta, यो के भइहाल्छ sin minus theta हुन्छ, किनभने सब्ट्र्याक्ट गर्नु छ माइनस 2 थीटा बाई 2, यानि कि यति हुन्छ। अब यसलाई 2 cos 2 theta, यो 2 2 त क्यान्सल हुन्छ, माइनस छ तर minus cos 2 theta into sine theta. अब हेर्नु होला यो माइनस म अघि नै भनेको छु साइनमा माइनस रहन्छ त भन्ने कुरालाई के गरिदिन्छ माइनस साइन थीटा, यानि यसमा के हुन्छ sine 2 theta into sine theta. अब यो माइनस आइहाल्यो, यसको माइनस यहाँ गरिदियो, यो माइनस माइनस क्यान्सल हुन्छ, यो साइन थीटा साइन थीटा भयो, यानि कि कट 2 थीटा। हामीहरूको आरएचएस के भयो प्रुभ भइसक्यो, यानि कि हामी एलएचएसबाट आरएचएस प्रुभ भयो। यो हार्ड थिएन, तपाईँहरू मात्र माइनस प्लसमा कन्फ्युजन हुनुहुन्छ र यसलाई रङ गर्न सक्नुहुन्छ, त्यसले म गरिदियो। तपाईँहरू राम्ररी गर्नुहोला, यस्तै एउटा हिसाब दिइरहेको छु, तपाईँहरू गर्नुहोला। प्रब्लम आयो भने हामीहरूको वाट्सएप नम्बरमा सेन्ड गर्नुहोला, हामीले छिटोभन्दा छिटो त्यसलाई यो तर गर्नुहोला जसरी पनि यो हिसाबलाई जुन म दिइरहेछु त्यो त्यसलाई गर्नु होला, त्यो यस्तै यस्तै छ, सेम त्यस्तै। म अलिकति हिन्ट पनि दिइरहेछु यसमा। Sin 5 minus sin 15 plus sin 25 plus sin 35 cos 5 cos 15 plus cos 25 plus cos 35। के प्रुभ गर्नु छ? Cot 10 degree. हेर्नु होला यसमा के गर्नु होला तपाईँहरू, यो यसलाई एड गर्नुहुन्छ भने कति आउँछ? यो दुवैलाई यानि कि हामीको 14 आउँछ। यो दुवैलाई गर्नुहुन्छ भने कति आउँछ? यानि कि 40। यानि कि यो दुवैलाई गर्नु होला, यो दुवैलाई, किनभने दुवै जोड्नुहुन्छ अनि 5 प्लस 35 यानि कि 40 आइरहेछ अनि 40। यसलाई गर्नुहुन्छ भने यानि यस्तो लिनुपर्छ जुन बराबर आओस्। म अघि नै भने त्यो माथिवाला गर्ने त्यस्तै गर्यो, तलमा के लिनु होला यो र यो र यो, यसलाई गर्नु होला त्यस्तै सेम त्यस्तै र त्यति प्रुभ गर्नु होला। प्रब्लम आयो भने हामी वाट्सएप नम्बर 9866118582 मा चाहिँ प्रब्लम सेन्ड गर्नु होला, हामी छिटोभन्दा छिटो सोल्भ गरेर पठाइदिन्छौँ। हामीको फर्स्ट दिन थियो, त्यसले आज तपाईँहरूले फर्मुला पनि नयाद हुन सक्छ, त्यसले तपाईँहरू आज लाइफको लागि यतिकै गर्नुहोला। प्रब्लम आयो भने हामीको वाट्सएप नम्बरमा सेन्ड गर्नुहोला र हामीहरू यसको अर्को भिडियो चाहिँ नेक्स्ट क्लासमा बनाउनेछौँ। यसको कम्प्लेक्स प्रब्लम प्र्याक्टिस बुकबाट पनि जुन जुन प्रब्लम आयो तपाईँ सेन्ड गर्नुहोला र हामी प्र्याक्टिस बुकबाट पनि बनाउनेछौँ यसमा। त्यसले हामीलाई सबै भिडियो मिस नहोस् भनेर हामीहरूको च्यानल आरपी लर्निङ च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरै भिडियो जाओस् तपाईँनिर भने हामीलाई त्यो सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला र बेल आइकनलाई दबाइदिनु होला। आजको लागि यति, thank you.